नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कर्णालीमा मन्त्रीहरूको शपथ अन्तिम समयमा स्थगित, आफ्नै दलको किचलो सुल्झाउन नसक्दा मुख्यमन्त्री शाही दबावमा, भागबण्डा नमिल्दा शपथ कार्यक्रम नै रद्द। 15 वर्षदेखि निर्माणाधीन कमला पुल अझै अधुरै, पुल बन्न नसक्दा यात्रुलाई शास्ति, राजमार्गमा पनि डुङ्गाको सहारा लिई जोखिम यात्रा गर्न स्थानीय बाध्य। सप्तरी बालिका हत्यामा सौतेनी आमाकै संलग्नता पुष्टि, पारिवारिक विवादको शिकार अबोध बालिका, सौतासँगको रिस फेर्न 2 वर्षीय छोरीको हत्या। र लाहान नगरपालिकाको डोजरमाथि पक्षपातको आरोप, संरचना भत्काएपछि बजार क्षेत्रमा तनाव, आफ्नालाई जोगाएर साना व्यापारीमाथि प्रहार गरेको भन्दै व्यवसायी आन्दोलित। आजको प्रदेश समाचार सुरु गरौं। कर्णालीमा भागबण्डा नमिल्दा मन्त्रीहरूको शपथ अन्तिम समयमा स्थगित भएको सम्बन्धी समाचारबाट। कर्णाली नेपाली कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक किचलोका कारण कर्णालीमा 3 मन्त्रीको शपथ रोकिएको छ। कर्णाली सरकारमा सहभागी हुने 3 मन्त्रीका शपथ सोमबार बिहान 11 बजेका लागि तय गरिएको थियो, तर मन्त्री छनौटमा कुरा नमिलेपछि अन्तिम समयमा शपथ कार्यक्रम नै स्थगित गरिएको हो। मुख्यमन्त्री मंगल बहादुर शाहीले प्रदेश प्रमुखको कार्यालयलाई शपथका लागि समय माग गरेका थिए। सोही अनुसार प्रदेश प्रमुखको कार्यालयले 11 बजेको समय तोकेको थियो, तर मुख्यमन्त्री शाहीले मन्त्रीको नाम सिफारिस गर्न सकेनन्। पछि मुख्यमन्त्री शाहीले नै शपथ कार्यक्रम स्थगन गरिदिन आग्रह गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। सत्ता साझेदार दल नेकपा एमाले र नेकपा बीच भएको सहमति अनुसार कर्णाली प्रदेशमा नेकपाले पाएका 3 मन्त्रालय अझै रिक्त छन्। एमालेबाट एक साता अघि तिनै मन्त्री नियुक्त भइसके पनि मुख्यमन्त्री शाहीले आफ्नै दलको किचलो मिलाउन सकिरहेका छैनन्। नेकपाले भौतिक पूर्वाधार तथा सहरी विकास, उद्योग पर्यटन, वन तथा वातावरण र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय पाएको छ। नेकपा संसदीय दलका नेता मंगलबहादुर शाही मुख्यमन्त्रीमा नियुक्त भएको 28 दिन बित्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन। आज नेकपा सांसद एवं पूर्व अर्थमन्त्री बिन्दमान विष्ट, जुम्कित लामा र मिलन खड्काको नाम मन्त्रीका लागि चर्चामा रहेको थियो, तर साबिक समाजवादी धारले पनि प्रदेशमा आफ्नो भाग खोजेपछि विवाद चुलिएको हो। साबिकको समाजवादीबाट कर्णालीमा एकजना मात्रै प्रदेशसभा सदस्य छन्। तिनैलाई मन्त्री बनाउनु पर्ने साबिक समाजवादी पक्षका नेताहरूले पहल गरिरहेका छन्। अब 15 वर्षदेखि कमला नदीको पुल निर्माणको काम अलपत्र परेको समाचार। हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषाको सीमा छुट्याउने कमला नदीमाथि निर्माणाधीन पक्की पुल 15 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। पूर्व पश्चिम जोड्ने महत्त्वपूर्ण सडक सञ्जाल अन्तर्गत पर्ने यो पुल दशकौंदेखि स्थानीयका लागि आशाको विषय बने पनि अहिले त्यही आशा निराशामा परिणत भएको छ। सडक बनिसकेको छ, गन्तव्य जोडिएको छ, तर बीचमा कमला नदी आइपुग्दा यात्रा रोकिएको छ। पुल बन्न नसक्दा सडक मार्गबाट सहज रूपमा यात्रा गर्नुपर्ने नागरिक अझै डुङ्गाको सहारा लिन बाध्य छन्।
कमला नदीमा पुल नहुँदाको असर सामान्य आवतजावतमा मात्रै सीमित छैन। 15 वर्षसम्म एउटा पुल निर्माण पूरा हुन नसक्नु राज्यको विकास निर्माणप्रतिको कमजोर कार्यशैली, आयोजना व्यवस्थापन र जिम्मेवार निकायको जवाफदेहितामाथिकै गम्भीर प्रश्न हो। नागरिकको समय, पैसा र सुरक्षामाथि वर्षौंदेखि भइरहेको व्यवस्थाको यो एउटा उदाहरण बनेको छ। हुलाकी राजमार्गले तराई मधेसका बस्ती, बजार र जिल्लालाई सहज सडक सञ्जाल मार्फत जोड्ने उद्देश्य राखेको हो। तर कमला नदीमा पुल नहुँदा राजमार्गकै महत्त्वपूर्ण खण्ड अधुरो बनेको छ। सडक भएर पनि नदीमा पुगेपछि यात्रा रोकिने अवस्थाले हुलाकी राजमार्गको प्रभावकारितामाथि प्रश्न उठाएको छ।
सिराहाबाट धनुषा वा धनुषाबाट सिराहा जाने यात्रुले नदी पार गर्न डुङ्गाको सहारा लिनुपर्छ। एकपटक वारपार गर्दा करिब 100 रुपैयाँसम्म खर्च हुने यात्रुको गुनासो छ। दैनिक आवतजावत गर्ने मजदुर, किसान, विद्यार्थी र न्यून आय भएका परिवारका लागि यो नियमित अतिरिक्त खर्च ठूलो बोझ हो। समस्या आर्थिक बोझमा मात्रै सीमित छैन, सुरक्षासँग पनि जोडिएको छ। वर्षायाममा कमला नदीको बहाव बढ्दा डुङ्गाबाट यात्रा जोखिमपूर्ण बन्छ। मोटरसाइकल तथा अन्य सवारी साधन सहित नदी पार गर्नुपर्ने बाध्यता झन चुनौतीपूर्ण हुन्छ। यस्तो अवस्थाले सामान्य यात्रालाई समेत जोखिममा पार्नुका साथै बिरामीलाई अस्पताल लैजानुपर्ने जस्ता आकस्मिक अवस्थामा थप समस्या निम्त्याउँछ। यसको असर स्थानीय अर्थतन्त्रमा पनि परेको छ। कृषि प्रधान मधेसमा किसानका उत्पादन बजारसम्म पुर्याउन सहज यातायात आवश्यक हुन्छ, तर नदी पार गर्नुपर्ने बाध्यताले ढुवानीको समय र लागत बढाउँछ। त्यसको असर किसानको आम्दानीदेखि उपभोक्ताले तिर्नुपर्ने मूल्यसम्म पर्न सक्छ। व्यापार व्यवसायका लागि पनि सहज सडक सम्पर्क नहुँदा अतिरिक्त समय र खर्च थपिन्छ। अर्थात् पुल अधुरो हुनु एउटा भौतिक संरचना अधुरो हुनु मात्रै होइन, स्थानीय आर्थिक सम्भावना रोकिँदै जानु पनि हो। पुल निर्माणमा भएको ढिलाइले आयोजना व्यवस्थापनमाथि पनि प्रश्न उठाएको छ। सरकार फेरिन्छ, मन्त्री र अधिकारी फेरिन्छन्, तर नागरिकको समस्या उस्तै रहन्छ। प्राविधिक समस्या, ठेक्का प्रक्रिया, बजेट अभाव वा प्रशासनिक जटिलता देखाइए पनि नागरिकका लागि महत्त्वपूर्ण कुरा परिणाम हो। 15 वर्षसम्म पुल नबनेपछि अब प्रश्न किन ढिलो भयो मा मात्रै सीमित छैन, जिम्मेवार को हो भन्ने तर्फ पनि पुगेको छ। लामो समय आयोजना अलपत्र पर्दा निर्माण लागत समेत बढ्छ, सामग्रीको मूल्य बढ्ने, व्यवस्थापन जटिल बन्ने र पुरानो संरचनामा थप काम गर्नुपर्ने अवस्था आउन सक्छ। अन्तत यसको भार राज्यकै बजेटमा पर्छ। नागरिकले जोखिम र अतिरिक्त खर्च बेहोर्ने, सरकारले थप आर्थिक भार उठाउने ढिलाइको दोहोरो मूल्य यही हो। अब कमला पुललाई अर्को आश्वासनको विषय बनाएर पुग्दैन। निर्माणमा ढिलाइको वास्तविक कारण, वर्तमान अवस्था, बाँकी काम, आवश्यक स्रोत र सम्पन्न गर्ने निश्चित समयसीमा सरकारले स्पष्ट गर्नुपर्छ। निर्माण व्यवसायको कमजोरी भए कारवाही र सरकारी निकायको कमजोरी भए जिम्मेवारी तय हुनुपर्छ। कमला पुल केवल सिराहा र धनुषा जोड्ने संरचना होइन, मधेसको यातायात, व्यापार, कृषि र जनजीवनसँग जोडिएको महत्त्वपूर्ण पूर्वाधार हो। 15 वर्षदेखि अधुरो रहेको यो पुल अहिले सरकारको विकास प्रतिबद्धताको परीक्षा बनेको छ। नागरिक डुङ्गामा नदी पार गरिरहँदा अब राज्यले विकासको यात्रा कहिले पूरा गर्छ भन्ने प्रश्न उठेको छ। वर्षौंदेखि रोकिएको यो यात्रा अन्त्य गर्दै कमला पुल तत्काल सम्पन्न गर्नु सरकारको प्राथमिकता बन्नुपर्छ।
विश्रामपछि स्वागत छ। अब सप्तरीमा सौतेनी आमाबाटै बालिकाको हत्या भएको सम्बन्धी समाचार। सप्तरीको शम्भुनाथ नगरपालिका 3 की 2 वर्षीय बालिका हत्या घटनामा उनकी सौतेनी आमाको संलग्नता रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। स्थानीय मोहम्मद इरफानकी 2 वर्षीय छोरी खुसी खातुन आइतबार बिहान घरबाट हराएकी थिइन्। बालिका हराएको सूचना पाएपछि प्रहरीले आफन्त तथा स्थानीयवासीको सहयोगमा खोज तलास गर्दा सोही दिन घर पछाडिको झाडीमा मृत अवस्थामा फेला पारेको थियो। घटनापछि प्रहरीले अनुसन्धानका लागि बालिकाकी सौतेनी आमा मुस्कान खातुनलाई नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा सौता रुबिना खातुनसँगको विवादका कारण मुस्कानले बालिकाको हत्या गरेको खुलेको छ। प्रहरीका अनुसार घटनाको वास्तविक कारण तथा हत्या कसरी भयो भन्ने विषयमा थप अनुसन्धान भइरहेको छ। सब परीक्षणको प्रतिवेदन तथा अनुसन्धानबाट घटनाको विस्तृत विवरण खुल्ने प्रहरीले बताएको छ। पारिवारिक विवादसँग जोडिएको उक्त घटनामा अन्य पक्षको संलग्नता तथा घटनाको पृष्ठभूमिबारे पनि प्रहरीले अनुसन्धान थालेको जनाएको छ।
प्रहरीले शव परीक्षण प्रतिवेदन, घटनास्थलबाट संकलित प्रमाण तथा नियन्त्रणमा रहेकी मुस्कानको बयान लगायतका आधारमा अनुसन्धान अघि बढाइएको छ। घटनाको यथार्थ कारण र विस्तृत विवरण अनुसन्धान पूरा भएपछि मात्र स्पष्ट हुने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अब सिराहाको लाहानमा डोजर चलेपछि बजार क्षेत्र तनावग्रस्त बनेको समाचार। सिराहाको लाहान नगरपालिकाले नयाँ बजार क्षेत्रमा रहेका घर टहरालाई डोजर चलाएपछि बजार क्षेत्र तनावग्रस्त बनेको छ। नगरपालिकाले बजार व्यवस्थित गर्ने योजना अन्तर्गत पुराना संरचना हटाएको बताए पनि स्थानीय व्यापारीहरूले भने चर्को विरोध गरेका छन्। नगर प्रमुखले आफ्नो नजिकका व्यक्तिहरूलाई जोगाएर केही सीमित व्यापारीमाथि मात्र पक्षपातपूर्ण व्यवहार गरेको आरोप पीडितहरूको छ।
सिराहाको लहान स्थित नयाँ बजारमा नगरपालिकाले अतिक्रमित संरचनामा डोजर चलाएपछि बजार क्षेत्र तनावग्रस्त बनेको छ। 3 दिन अघि जारी गरिएको सार्वजनिक सूचनाको म्याद सकिएको भन्दै नगरपालिकाले घर टहरा भत्काउन सुरु गरेको हो। नयाँ बजारमा करिब 200 भन्दा बढी घर टहरा रहेका छन्, तर नगरपालिकाले छानेर 7वटा मात्रै संरचना भत्काएपछि व्यापारीहरू आक्रोशित बनेका हुन्। उनीहरूले नगर प्रमुख महेश प्रसाद चौधरीले आफ्ना कार्यकर्ता र निकट व्यक्तिहरूका पसल जोगाएर साना व्यापारीलाई मात्र निशाना बनाएको आरोप लगाएका छन्।
कसले लियो मलाई के थाहा त, कसले
पुलिसले लियो। तपाईँको होटल थियो, त्यहाँ होटल थियो तपाईँको?
मेरो घर थियो त, सामान निकाल्दै थियो नि त, हामीहरू भित्र गयो नि, नटोड नटोड भन्दाखेरि यसो यसो गरेर खिच्यो नि।
सूचना दियो, सूचना दिइसकेपछि हामी वार्डसँग संवाद गर्यौँ, वार्ड कार्यालयमा बसेर संवाद गर्यौँ। तपाईँको र हाम्रो जुन संवाद भएको छ, जुन वार्ता भएको छ, जुन सम्झौता भएको छ, तपाईँहरू त्यो हिसाबले काम गर्नुहोस्। किनकि नगरपालिकाले त हामीलाई बोलाएर नगरपालिकामा बसेर पुरा बजारको व्यापारीसँग बसेर हामी सम्झौता गरेको हो। उनले के भने हामी पार्ट बाई पार्ट काम गर्ने हो, अनि पार्ट बाई पार्ट हामीलाई खाली गर्नु उनले काम पनि गरिराखेको छ। अहिले 4 वर्ष 4.5 वर्ष भइसक्यो, अहिलेसम्म उनले सम्पन्न गर्न सकेका छैन। यो 4 महिना उनले के सम्पन्न गर्न सक्छ काम? हामीले के भन्यो भने तपाईँलाई यदि काम गर्नु छ भने अगाडिको काम सम्पन्न गरिदिनुहोस्, यो मान्छेहरूलाई तपाईँ त्यहाँ सिफ्ट गरिदिनुहोस्, अनि त्यस पछाडि कहाँ तोड्नुपर्छ तपाईँ तोड्नुहोस्, हामीलाई के आपत्ति छैन। तर नगरपालिकाले के भन्यो, हिजो हामी तोड्दिन भन्यो, आज बिहानै 7 बजे आएर डोजर लगाइदिएको।
बजार समितिले व्यापारीहरूसँग छलफलका लागि आइतबार बिहान 8 बजे बैठक बोलाएको थियो, तर बैठक बस्नु अघि नै नगरपालिकाले सुरक्षाकर्मीको परिचालन गरी डोजर चलाएको हो। केही व्यापारीले भत्काउने कार्य रोक्न खोज्दा प्रहरीले उनीहरूलाई केही समय नियन्त्रणमा समेत लिएको थियो।
प्रहरीसँग धरपकड हुँदैछ। हेर्नु तपाईँहरू, उहाँहरू घरबाट निस्किन मानिराखेको छैन। यो लाहान नगरपालिका वार्ड नम्बर 5 मा रहेको बजार हटियाको तपाईँहरू दृश्य हेरिराख्नु भएको छ।
यता नगर प्रमुख महेश प्रसाद चौधरीले भने पक्षपातको आरोपलाई अस्वीकार गरेका छन्। नगरपालिकाको जग्गामा 72वटा कोठा भएका 3वटा भवन निर्माण भइरहेको र ती भवनमा सबै व्यापारीलाई व्यवस्थित रूपमा सारिने उनको दावी छ। नगर प्रमुख चौधरीले पटक पटक सूचना दिएको भन्दै कसैलाई काखा र कसैलाई पाखा नगरिएको दावी गरे। नगरपालिकाले बजारलाई आधुनिक र व्यवस्थित बनाउने योजना अघि सारे पनि वर्षौंदेखि त्यही आश्रित व्यापारीहरूको रोजीरोटी र क्षतिको प्रश्न भने पेचिलो बनेको छ।
विश्रामपछि स्वागत छ। अन्त्यमा कपिलवस्तुमा तेल उद्योग सञ्चालनमा आएको सम्बन्धी समाचार। नेपालमा पछिल्लो समय वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू स्वदेशमै आत्मनिर्भर बन्ने र अरूलाई पनि रोजगारी दिने अभियानमा जुटेका छन्। यसैको एउटा सकारात्मक उदाहरण बनेको छ कपिलवस्तुमा सञ्चालित तेल उद्योग। अस्ट्रेलियामा तेल उत्पादनको अनुभव बटुलेर फर्किएका एक युवाले करिब 15 करोड रुपैयाँको लगानीमा स्वदेशी तेल उद्योग सञ्चालनमा ल्याएका छन्।
कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 5 स्थित सिरोहवामा भर्खरै मात्र भारद्वाज तेल उद्योग सञ्चालनमा आएको छ। करिब 15 करोड रुपियाँको लागतमा स्थापना भएको यो उद्योगले नेपालकै उत्कृष्ट राइस ब्रान्ड तेल उत्पादन गर्ने लक्ष्य लिएको छ। स्थानीय युवा ओम शङ्कर उपाध्यायले तेल उद्योग सञ्चालनमा ल्याएका हुन्। 3 वर्ष अस्ट्रेलियामा बसेर तेल उत्पादनको प्राविधिक अनुभव बटुलेका उपाध्यायले उतै सेटल हुनुको साटो आफ्नै माटोमा केही गर्ने सोचका साथ लगानी गरेको जनाएका छन्। स्वदेशमै केही गरौं र स्थानीय स्तरमै रोजगारी सिर्जना गरौं भन्ने लक्ष्यका साथ उद्योग सञ्चालन गरेको ओम शंकर उपाध्यायले जनाएका छन्। नेपालमा हाल 26वटा उद्योग भए पनि आफूले उत्पादन गरेको तेल गुणस्तरका हिसाबले सबैभन्दा उत्कृष्ट रहेको सञ्चालकको दावी छ।
मैले भारद्वाज सुरु गर्नुको पछाडि कारण के छ भनेपछि यहाँका लोकलले जागिर पाउन्, सबभन्दा ठुलो कुरा। हामीले प्रत्यक्ष रूपमा यसमा 80 जनासम्म काम गर्ने अवसर छ, अप्रत्यक्ष रूपमा 150 जनाले काम पाउनुहुन्छ, जागिर पाउनुहुन्छ। भारद्वाजले राइस ब्रान तेल पहिलो प्रोडक्ट, नेपालकै पहिलो प्रोडक्ट ल्याएको छ, जसमा तपाईँले पाउन सक्नुहुनेछ भिटामिन ए र भिटामिन डीले फोर्टिफाइड, पहिलो कुरा। त्यसपछि यसमा अलरेडी नेचुरली यसमा भिटामिन ई र ओजनेल भएको हुन्छ। हाम्रो ज्यानलाई राम्रो हुने तेल, अरू रिफाइन्डहरूभन्दा राम्रो हुने तेल राइस ब्रान तेल हो, जुन हाम्रो नेपालमा अहिलेसम्म कसैले बनाएको थिएन। त्यसको कारण एउटा मात्रै छ, यसमा लसेस ज्यादा हुन्छ, लसेस धेरैभन्दा धेरै लसेस जान्छ र त्यसपछि यसमा यो बनाउन अलिकति गाह्रो छ। हाम्रो नेपालमा भएका 27-28वटा फ्याक्ट्रीहरूमध्ये कसैले यो काम गर्न खोज्नु भएन, जबकि नेपालमा यसको खाँचो छ, मान्छेले मन पराइरहेछन्, इन्डियाबाट इम्पोर्ट गरेर खाइरहेछन्। हामीले यो सुरु गर्नुको एउटा सबभन्दा ठुलो उद्देश्य थियो। अर्को कुरा मैले जोड्न चाहन्छु यसमा लगानीको कुरा। हामीले 12 करोडदेखि 15 करोडसम्म लगानी गरिसक्यौँ। लगानी दिन प्रतिदिन अहिले बढिरहेकै छ। हामीले कपिलवस्तुको लागि, कपिलवस्तुको सर्भिसको लागि, कपिलवस्तुलाई सुविधा होस् भनेर हाम्रो डेलिभरी भ्यान चल्दैछ। कपिलवस्तुलाई फ्री डेलिभरी दिनलाई अझै यसमा ओपनिङको अवसरमा हजुरले 1 लिटरमा 8% डिस्काउन्ट र 5 लिटरमा 12% डिस्काउन्ट पाइराख्नु भएको छ।
यो उद्योगबाट उत्पादित रिफाइन्ड तेल मानव स्वास्थ्यका लागि निकै फाइदाजनक मानिन्छ। भारद्वाज तेलमा भाइटामिन ए, डी र ई अर्थात् सक्कली तत्त्व पाइने भएकाले यसलाई शरीरका लागि सर्वोत्तम तेलको रूपमा दावी गरिएको छ। वार्षिक 4200 देखि 4500 मेट्रिक टनसम्म उत्पादन गर्ने लक्ष्य राखेको यो उद्योगलाई स्थानीय सरकारले पनि उत्साहजनक रूपमा लिएको छ।
कपिलवस्तु जिल्ला के सबसे ठुलो, सबसे बड़ा जो है उद्योग लगा है। एकरे लिए हम यहाँ के साथी लोगन के अनुरोध करी हम कि आप लोग जोन हो पावे सहयोग ये उद्योग के लिए किया जाए, कहे कि ये उद्योग से मायादेवी गांव पालिका के 60-70 लोग, युवक लोग रोजगार पाई हैं। वो रोजगार जो है रोजगार पाए के विदेश नहीं जा कोई जो विदेश जाते हैं। और यह कंपनी के मालिक के हम बहुत बहुत धन्यवाद दे चाहते हम कि विदेश में अपन नौकरी करते हैं, लेकिन विदेश छोड़ के यह गांव पालिका में अपने घर में आए के अपन घर के विकास करे के लिए, अपने गांव पालिका के विकास करे के लिए जो नहीं इतना ठूलो इतना बड़ा रकम 12 करोड़ रुपया लगाए के संचालन की एक लिए हमने बहुत बहुत धन्यवाद दे चाहते हम। और हम सबसे अपील करी हम कि जो ऑयल है, तेल है, ये महान एका शुद्ध, ये बहुत शुद्ध तेल है, एका आप सब लोग प्रयोग करके इनके हौसला बढ़ावा जाए ताकि ये आगे और भी ऐसे और कंपनी भी आवे, बड़ा बड़ा कंपनी आए के मायादेवी गांव पालिका में काम करे।
उद्योग सञ्चालनसँगै 80 जना स्थानीयले प्रत्यक्ष रोजगारी पाएका छन् भने उपभोक्ताको घर दैलोसम्म सस्तोमा तेल पुर्याउन फ्री डेलिभरीको व्यवस्था गरिएको छ। यसले थप 150 जनालाई प्रत्यक्ष रोजगारी दिने सञ्चालकको दावी छ। स्वदेशी कच्चा पदार्थको प्रयोग र युवा उद्यमीको यस्तो अटिलो प्रयासले कपिलवस्तुको आर्थिक विकासमा मात्र नभई परनिर्भरता घटाउन पनि ठूलो टेवा पुग्ने विश्वास गरिएको छ। प्राईम टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कर्णालीमा मन्त्रीहरूको शपथ अन्तिम समयमा स्थगित। आफ्नै दलको किचलो सुल्झाउन नसक्दा मुख्यमन्त्री शाही दबावमा, भागबण्डा नमिल्दा शपथ कार्यक्रम नै रद्द। 15 वर्षदेखि निर्माणाधीन कमला पुल अझै अधुरै, पुल बन्न नसक्दा यात्रुलाई शास्ति। राजमार्गमा पनि डुङ्गाको सहारा लिई जोखिम यात्रा गर्न स्थानीय बाध्य। सप्तरी बालिका हत्यामा सौतिनी आमाकै संलग्नता पुष्टि। पारिवारिक विवादको शिकार अबोध बालिका, सौतासँगको रिस फेर्न 2 वर्षीय बालिकाको हत्या। र लहान नगरपालिकाको डोजरमाथि पक्षपातको आरोप, संरचना भत्काएपछि बजार क्षेत्र तनाव, आफ्नालाई जोगाएर साना व्यापारीमाथि प्रहार गरेको भन्दै व्यवसायी आन्दोलित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।